मिनासान कोनिचिवा। मेरो च्यानल हेरिदिनु हुने सबैजनालाई हार्दिक धन्यवाद तथा सब्सक्राइब गरिदिनु हुनेहरूलाई पनि धन्यवाद। र जो अहिलेदेखि नयाँ हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ मेरो हार्दिक अनुरोध छ, तपाईँले सब्सक्राइब गरिदिनु होला, त्यसपछि बेल आइकन पनि थिचिदिनु होला। त्यसो भयो भने नयाँ नयाँ भिडियोहरू तपाईँहरूले चाँडै हेर्न पाउनुहुनेछ। र GGFA र न्यू जिन्जा JLS जुन चाहिँ छ हाम्रो अर्को च्यानल छ मेरो, हो त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। हार्दिक धन्यवाद। र अब भिडियो सुरु। नमस्ते कोनिचिवा। र मैले तपाईँहरूलाई आज नमस्ते कोनिचिवा। र मैले आज तपाईँहरूलाई खान्जीको जुन चाहिँ अगाडि पढिएको थियो खान्जीको भागहरू 1 देखि 10 सम्म पढिएको थियो, त्यस्तै आज म तपाईँहरूलाई अब 1 नम्बरदेखि सिकाउँछु। त्यो चाहिँ लगभग 10 सम्म चाहिँ लगभग एडभान्स भयो, त्यसको नि आउनेछन् आउनलाई। त्यो बाहेकको नि तपाईँहरूलाई म खान्जी सिकाउन गइरहेको छु। र सर्वप्रथम मैले अहिले चाहिँ एक खान्जी लगभग एक भन्नाले 1 नम्बरको नभइकन 1 नम्बरमा चाहिँ तपाईँहरूलाई एउटा सुरुमा प्रथम खान्जी चाहिँ मैले के सिकाउनु खोजिरहेको छु भन्दाखेरिमा तपाईँहरूलाई मैले चाहिँ डेको खान्जी, दिन सम्बन्धी जति पनि रिलेटेड हुन्छ त्यो दिनसँग रिलेटेड खान्जीहरूलाई सिकाउन गइरहेको छु। जस्तो यसमा भयो, म रेड पेनले उ गरिदिन्छु, रेड मार्करले। जस्तो यो जुन छ यो चाहिँ हाम्रो खान्जी हो है, फर्स्ट खान्जी यो हो हाम्रो है। र यो फर्स्ट खान्जी हो लगभग तपाईँलाई मैले सिकाउनु खोजेको। र फर्स्ट खान्जी यसको मिनिङ के हुन्छ, यहाँ इमी लेखेको छु मैले माथि। इमी यसको अर्थ चाहिँ के हुन्छ त भन्दा सन भनेको चाहिँ लगभग सूर्य ही भनिन्छ त्यो, अथवा चाहिँ डे दिनसँग रिलेटेड हुन्छ अरे है, दिन भन्न मिल्छ अरे। र खान्जीको बेफाइदा के छ भन्दाखेरिमा खान्जी भनेको शब्द हो, शब्दहरू चाहिँ धेरै नै हुन्छ, त्यो भएर चाहिँ धेरै पढ्न पर्ने हुन्छ। तपाईँको सन अथवा डे भयो यसको मिनिङ चाहिँ। र यसलाई चाहिँ दुई तरिकाले हाम्रो गरिन्छ, खान्जीलाई चाहिँ दुई तरिकाले प्रोनाउन्सिएसन गरिन्छ भन्नाले अब दुई तरिकाको हुन्छ भन्नाले एउटा चाहिँ जुन चाहिँ लगाउँदाखेरिमा जुन चाहिँ हामीले युजै गरिन्छ, युज गर्दाखेरिमा, र एउटा चाहिँ जुन चाहिँ युज नगरिकन बोल्दाखेरिमा मात्र पनि डिपेन्ड हुने हुन्छ खान्जीको है। लगभग त्यही भएर यहाँ कुनयोमी जुन भनेको छु, कुनयोमी चाहिँ तपाईँले लगाउँदाखेरिमा खान्जीलाई युज गर्नुभयो, युज गर्दाखेरिमा कुन स्वर हुन्छ र बोल्दाखेरि प्रोनाउन्सिएसनमा मात्र चाहिँ कुन स्वर हुन्छ भन्ने कुरो गर्न खोजिरहेको छु। र त्यसको मिनिङ पनि तल लेखिरहेको छु। जस्तो यो खान्जीले चाहिँ हि अथवा चाहिँ कुनै मिनिङ राखेर बी भन्ने जनाउँछ अरे अथवा खा भन्ने जनाउँछ अरे कुनै ठाउँमा है। यो चाहिँ लगाउँदाखेरि भयो। त्यस्तै बोल्दाखेरिमा चाहिँ ओन्योमी भनेको छु जुन चाहिँ निची भन्ने प्रोनाउन्सिएसन हुन्छ अरे अथवा नि भन्ने प्रोनाउन्सिएसन हुन्छ अरे अथवा जिचु भन्ने प्रोनाउन्सिएसन हुन्छ। यसबाहेकका नि हल्का फुल्का प्रोनाउन्सिएसन लेखेको छु मैले यसलाई है। जस्तो मैले मिनिङ तिन चारवटा यो सबैको एक दुईवटा हालिदिएको छु। जस्तो चाहिँ सुरुमा छ तपाईँको यो लेखेको छु, यो भनेको भनेर प्रोनाउन्सिएसन बिचमा राखेको छु है। जस्तो यो भनेको के रहेछ त भन्दाखेरिमा यहाँ अन्डरलाइन गरिदिन्छु म, यसको प्रोनाउन्सिएसन भनेको हि हो है, यसलाई हि भनेर प्रोनाउन्सिएसन गरिन्छ र यसको मिनिङ हुन्छ सूर्य अथवा चाहिँ दिन भन्ने मिनिङ हुन्छ र हि भन्यो भने चाहिँ है। त्यस्तै अर्को मिनिङ तपाईँले लेखेको छु जुन चाहिँ तपाईँहरूले थाहा पाइरहनु भएको होला, निहोन भनेर भनिन्छ यसलाई, जुन चाहिँ निहोन भनिएको छ, जसलाई प्रोनाउन्सिएसन मैले यहाँ नि लेखिदिएको छु र होनलाई छुट्टै छुट्याइदिएको छु। होन पनि हाम्रो आउनेछ पछि खान्जीमा, अहिले नि मात्र लेख्न सिक्नु पऱ्यो। यो नि लेख्नको लागि, निहोनको नि लेख्नको लागि पनि यो खान्जीको युज गरिन्छ। त्यस्तै निहोनको पुरानो नाम जुन चाहिँ निप्पोन भनिन्थ्यो त्यो लेख्ने बेलामा नि र सानो आदिप जुन चाहिँ हाम्रो प्रोनाउन्सिएसनमा हुन्छ, नि र आदिपको लागि पनि हाम्रो यही खान्जीको युज गरिन्छ है। धेरै ठाउँमा युज भइरहेछ है यो खान्जी। यसमा चाहिँ के भइरहेछ, यसमा चाहिँ तपाईँको के भइरहेछ भन्दाखेरि यसमा चाहिँ यसको स्वरै भयो, के अरे अक्षरमा युज गरेर स्वर आइरहेछ है। र यसमा चाहिँ प्रोनाउन्सिएसन मात्र भइरहेछ र खान्जी चाहिँ त्यही युज भइरहेछ, हिको खान्जी युज भइरहेछ, तर प्रोनाउन्सिएसन चाहिँ निची अथवा नि भन्ने भइरहेछ है, नि अथवा निप्पोन भइरहेछ। त्यस्तै यतापट्टि जुन छ यो चाहिँ छ जुन चाहिँ यसले के जनाएको होला भन्दाखेरिमा यसले चाहिँ लगाउँदाखेरि नभइकन जुन चाहिँ प्रोनाउन्सिएसनको लागि मात्र यही खान्जी युज गरिरहेछ, तर प्रोनाउन्सिएसन गर्दाखेरिमा के भनेछ निची भनेर डिफ्रेन्ट प्रोनाउन्सिएसन गरिरहेछ है। त्यस्तै यहाँ चाहिँ अघि जुन चाहिँ मैले यो देखाएको थिएँ केही मिनिङ राखेर बी राख्नुपर्छ भनेर, जुन चाहिँ यसमा चाहिँ बी भनी जनाइरहेछ, जस्तो यहाँ भनिरहेछ निची भन्यो र योको खान्जी भनेको यो बिचको हाम्रो यो पछि पढ्नुहुन्छ र लास्टको जुन चाहिँ छ त्यसले पनि बी जनाइरहेछ, निची यो बी भन्ने बेलामा त्यो खान्जी जनाइरहेछ है। त्यस्तै अर्को खान्जी लेखिदिएको छु 3 तारिक भनेर, जुन चाहिँ 3 तारिक लेख्ने बेलामा अगाडिको जुन चाहिँ यो 3लाई त मिखा भनिन्छ है, मिखा भनिन्छ। जुन चाहिँ पछाडिको खान्जी जुन छ त्यसले के प्रोनाउन्सिएसन गरिरहेछ भन्दाखेरिमा खा भनेर प्रोनाउन्सिएसन गरिरहेछ है। र हाम्रो खान्जीलाई यसरी युज गर्न सकिन्छ। जस्तो तपाईँहरूले के युज गर्नुहुन्थ्यो त भन्दाखेरिमा खान्जीमा तपाईँहरूले के युज गर्नुहुन्थ्यो त भन्दाखेरिमा सरी, खान्जी के युज गर्नुहुन्थ्यो त भन्दाखेरिमा जस्तो 3 तारिक मात्र नभइकन हाम्रो 1 देखि 31 तारिकसम्म हुन्छ। जस्तो 1 तारिकलाई, 2 तारिकलाई, 3 तारिकलाई, 4 तारिकलाई गर्दै जानु भने जस्तो 1 तारिकलाई के भन्छ चुइताची भनिन्छ है, 2 तारिकलाई फुचुखा भनिन्छ है, फुचुका भनिन्छ, 3 तारिकलाई मिक्का भनिन्छ, 4 तारिकलाई योक्का भनिन्छ। गर्दै गर्दै गएर 10 तारिकसम्म जाँदाखेरिमा चाहिँ के छ भन्दाखेरि तोखा भनेर प्रोनाउन्सिएसन भइरहेछ हो, तोखा भनिरहेछ हो। त्यस्तै 14 तारिकलाई जिउ योक्खा भनिरहेछ, अलिक मार्केट कमजोर भयो के हो। 14लाई के भनेको छ भन्दाखेरिमा जिउ योक्का भनिन्छ है। त्यस्तै 20 तारिकलाई के भनिन्छ हाचुका भनिन्छ, हाचुका।
हाचुखा भनिन्छ। यो सानो चु होइन, ठुलै हो, हाचुखा। त्यस्तै 24 तारिकलाई चाहिँ के भनिन्छ भन्दाखेरिमा निज्यू योखा भनिन्छ, निज्यू योका। र यो जुन चाहिँ मैले लेखेँ 1 देखि 10 सम्म क्रमशः, 1 देखि 10 सम्म भनौँ, 10 सम्मको क्रमशः पनि खा आइरहेछ पछाडि, एकमा मात्र चाहिँ डिफ्रेन्स छ। एकलाई चाहिँ के भनिरहेछ भन्दाखेरिमा खा नभनिकन एकमा चाहिँ ताची भनिरहेछ। एकको चुइको मतलब हुन्छ 1 तारिक एक भन्ने हुन्छ भने ताची भनेको तारिक भन्ने हुन्छ। 1 तारिक, 2 तारिक, 3 तारिक, 4 तारिक गर्दै जाँदाखेरिमा हुन्छ। जुन चाहिँ यो लेख्ने बेलामा कसरी लेखिन्छ त भन्दाखेरिमा यो लेख्ने बेलामा जस्तो एक लेख्ने बेलामा एकको खान्जी छ, अहिले तपाईँको खान्जी ठिकै छ, नजान्नु भयो एकको बिर्सिनु भयो भने एकसँग ताची भन्नको लागि मैले अब यहाँ कुन खान्जीको युज गर्छु भन्दा यही हाम्रो माथि दिएको खान्जीको युज गर्छु। भनेको यो भनेको 1 तारिक भइदिन्छ यो भनेको है। 2 तारिक भन्नु पऱ्यो भने 2को खान्जी जुन छ हाम्रो फुचु भनेको 2 हुन्छ, यसमा चाहिँ अब खा भनेको चाहिँ यही खान्जीको युज गर्छु मैले, फुचु खा भन्ने नि यही जनाउँछ है। 3 तारिक भन्नको लागि के गर्छु मैले पहिला 3 लेख्छु र खा भन्नलाई यही खान्जीको युज गर्छु मैले है। भनेको यही खान्जीले खा भन्ने जनाएको छ। 4 तारिक भन्नलाई 4 लेख्छु र पछाडिको खाको लागि मात्र चाहिँ के गर्छु यो खान्जीको युज गर्छु। 5 लेख्नको लागि एक सरी 5 होइन एकैचोटि 10मा गएको छु म। 10 लेख्नलाई 10को खान्जी राख्छु अथवा 10 लेख्छु मैले यसरी नै अङ्कमा। त्यसपछि निचीको खान्जी जुन चाहिँ हिको खान्जी छ माथिको यो खान्जी राखिदिएपछि 10 तारिक भयो। 14 तारिक लेख्नलाई म पहिला 14 राख्छु, त्यसपछि आएर जुन चाहिँ खा छ यही हाम्रो यसलाई राख्छु। 20 राख्नलाई पहिला 2 र 0 राख्छु अथवा खान्जीमा राख्न सक्छु। त्यसपछि तारिक भन्नको लागि मैले निचीको खान्जी राख्छु अथवा हिको खान्जी राख्छु। निची योखा भन्न 24 राखेर निचीको खान्जी राख्छु मैले है। भनेको यो भनेको सबैमा के भइरहेछ खा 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 भनिरहेछ, एकमा चाहिँ ताची भनिरहेछ होइन, यसमा ताची भन्ने डिफ्रेन्ट प्रोनाउन्सिएसन आइरहेछ। त्यस्तै यो बाहेक जति पनि छ बाँकी रहेको 1 देखि 14 सम्म जाँदा र 14, 20 र 24 बाहेकका डेटहरू छन् जुन चाहिँ 11, 12 भनिन्छ। 11 तारिक, 12 तारिक, 13 तारिक, 14लाई यहीँ छ, 15, त्यस्तै गरेर 16, 17 यहाँ नभएको तारिकहरू जम्मै लेख्न पऱ्यो। सपोज 31 तारिकसम्म पुगेँ म। जस्तो 12 तारिकलाई जिउ नि भनिन्छ, 11बाट सुरु हुनु, 11लाई के भनिन्छ जिउ इची भनिन्छ है, जिउ इची भनिन्छ होइन, इची तारिक भनिन्छ है, तारिकलाई निची भनिन्छ यहाँ चाहिँ। त्यस्तै 12कोलाई जिउ नि भनिन्छ, जिउ नि निची भनिन्छ। 13लाई जिउ सान निची भनिन्छ, जिउ सान निची। 14लाई 15लाई चाहिँ जिउ गो निची भनिन्छ, जिउ गो निची भनिन्छ। 31लाई सान जिउ इची निची भनिन्छ। अब यिनीहरूलाई त भन्दा मैले लेख्न परेको खण्डमा कसरी लेख्छु भन्दाखेरिमा तपाईँको यसमादेखि चाहिँ प्रोनाउन्सिएसन भिन्दै छ, यहाँसम्म चाहिँ खा भनेर प्रोनाउन्सिएसन भएको थियो, यहाँदेखि के भइरहेछ निची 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 भनेर प्रोनाउन्सिएसन भइरहेछ है। अरूमा चाहिँ यो बाहेककाहरूमा है। जस्तो 11 तारिक लेख्न पर्यो मैले भने चाहिँ के गर्छु भन्दाखेरि म 11लाई खान्जीमा लेख्न सक्छु अथवा चाहिँ 11 लेखेँ, त्यसपछि तारिक भन्नको लागि निची भन्नको लागि यसमा यो गर्छु। र अघिसम्म हाम्रो यसको मिनिङमै आइरहेको थियो, जुन चाहिँ कुन योमी लगाउँदाखेरि नै आउने मिनिङ आइरहेको थियो, खा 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 भनेर आइरहेको थियो। अब चाहिँ के आयो प्रोनाउन्सिएसन मात्र चाहिँ डिफ्रेन्ट आयो, के भयो निची भनेर प्रोनाउन्सिएसन गरियो, उच्चारण गर्दाखेरि ओनियोमीमा गयो निची भनेर प्रोनाउन्सिएसन गरियो है। त्यस्तै यतापट्टि जाँदाखेरि के भयो जिउ नि नि भनेर यहाँ छ, जिउ नि 12 लाखेँ मैले निची भन्नको लागि मैले यही खान्जीको युज गरेँ। अब यसले नि निची जनायो। 13 भन्नलाई 13 लेखेँ, त्यसपछि यही खान्जीको युज गरेँ, 13 तारिक भयो। 14 भन्नको लागि चाहिँ जिउ योक्का छ यतापट्टि। त्यस्तै 15 भन्न जिउ गो राखेँ, 15को खान्जी राखेँ, सरी खान्जी राखेँ नि भयो अथवा चाहिँ उसमा राखेँ, जिउ गो भयो निची भयो। त्यस्तै 31 भन्नलाई 31 राखेँ, त्यसपछि निचीको खान्जी राखेँ मैले। भनेको यसमा के भयो त यसले भन्दाखेरिमा यसले he be अथवा चाहिँ तपाईँको खा अथवा चाहिँ निची अथवा नि अथवा जिचो जनाइरहेको छ है। जस्तो यो यसरी युज भइरहेछ खान्जीहरू, यसलाई लेख्नुहोस् पहिला। त्यसपछि म यसको राइटिङको एउटा तरिका छ जुन चाहिँ जापानमा चाहिँ लेख्नलाई पनि तरिका हुन्छ जुन चाहिँ त्यो लेखाउँछु। यो सार्नुहोस् पहिला। सारेर भ्याइसक्नुभयो होला। त्यस्तै अर्को मैले देखाउन गइरहेको छु यसको लेख्ने तरिका। जस्तो सुरुमा यसलाई लेख्नको लागि फर्स्ट स्टेपमा के गरिन्छ भन्दा एउटा धर्को दिइन्छ है। यो फर्स्ट स्टेप हो हाम्रो है। लगभग यो यसरी धर्को दिनुहोस् माथिबाट तल तानेर, यो 1 नम्बर भयो। त्यसपछि यही 1 नम्बरमा के गर्नुहोस् भन्दाखेरिमा जुन चाहिँ यो 1 नम्बर बनाउनु भएको छ तपाईँले, 1 नम्बरमा गर्नुभएको खान्जी छ, सरी यसलाई म रेडले गरिदिन्छु, रेडले गर्दा अलि राम्रो होला। जस्तो 1 नम्बरमा के गर्नुहोस् यताबाट ल्याउनुहोस् है, माथिबाट तल ल्याउनुहोस् है। त्यस्तै यो हाम्रो 1 नम्बर भइसक्यो। त्यसपछि अर्को 2 नम्बर बनाउनु पऱ्यो हामीले, जुन चाहिँ यसरी दिनुहोस् 2 नम्बरमा है। यो 2 नम्बर भयो हाम्रो, यहाँ माथिबाट चाहिँ तपाईँले फेरि जोडेर 2 नम्बरमा दिनुहोस्। 3 नम्बरमा के गर्नुहोस् भन्दा जुन चाहिँ बनाइसकेको छ हाम्रो एउटा मोडल, त्यसलाई 3 नम्बरमा यतापट्टिबाट दिनुहोस्।
3मा के गर्ने, यताबाट दिने है। 4 नम्बरमा के गर्ने त भन्दाखेरिमा फेरि यो जुन चाहिँ हाम्रो मोडल बनिसकेको हुन्छ यसको भित्रपट्टिबाट एउटा दिनुहोस् है, क्रस गरिदिनुहोस्, टचारै दिने हुन्छ, यतापट्टि दिनुहोस् एउटा है, भनेको के भयो 4 नम्बर भयो। त्यस्तै 5 नम्बरमा के गर्नुहोस् अब बल्ल भनेको तपाईँको तलपट्टिको जुन चाहिँ हुन्छ त्यसलाई इन गरिदिनुहोस् है, तलपट्टिकोलाई चाहिँ इन गरिदिनुहोस् 5 नम्बरमा। यो हाम्रो कम्प्लिट भयो खान्जी, जुन चाहिँ हाम्रो निची खान्जी लेख्न सकियो यो भएपछि, निची भनेर लेख्न सकियो यो भएपछि, अथवा चाहिँ ही भनेर लेख्न सकियो यो भएपछि, जहाँ युज गर्न मन लाग्छ कुन प्रोनाउन्सिएसनमा युज गर्न मन लाग्छ त्यो युज गर्न सकिने भयो हामीले है। यो खान्जी जान्नुभयो होला। यसको लेख्ने स्टेप नै सार्नुहोस् र भिडियोहरूलाई पज गरेर लेख्ने गर्नुहोस्, त्यसो भएपछि अलिक क्लियर सार्न पाइन्छ, किनभने नत्र भने हिँडिरहेको हुन्छ भिडियो, हल्लिरहेको हुन्छ, कहाँ पुग्यो भने थाहा हुँदैन। एकचोटि पज गर्नुहोस्, त्यसपछि फेरि लेख्नुहोस्, त्यसपछि फेरि अनि कहाँ भनिएको छ त्यहाँ लेख्नु होला है त। त्यस्तै अर्को खान्जी छ जुन चाहिँ तपाईँको यो खान्जी छ 2 नम्बरमा मैले दिइरहेको छु तपाईँलाई। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरिमा गेचु अथवा गाचु अथवा चुकी भनिन्छ है। गेचु अथवा गाचु अथवा चुकी भनिन्छ र यसको मिनिङ हुन्छ तपाईँको महिना अथवा चाहिँ तपाईँको मुन चन्द्रमा भन्ने हुन्छ है। जस्तो यसलाई चाहिँ कुनियोमी लगाउँदाखेरिमा चाहिँ यसको स्वर के हुँदो रहेछ, चुकी भनेर स्वर हुँदो रहेछ। र जुन चाहिँ हामीले बोल्दा प्रोनाउन्सिएसन मात्र गर्नेमा मात्र गर्दा कुनै कुनै ठाउँमा यो खान्जी राखेको हुन्छ, तर चुकी नै मिनिङ नभइकन प्रोनाउन्सिएसन के हुनसक्छ, गेचु अथवा गाचु हुनसक्छ। मैले चाहिँ डिफ्रेन्ट प्रोनाउन्सिएसन कुनियोमीलाई चाहिँ काताकानाबाट लेख्न गरिरहेको छु, हिरागाना लेख्न सकिन्छ सक्नेलाई लेख्नलाई गेचु अथवा गाचु अथवा चाहिँ तपाईँको चुकी भन्ने मिनिङ हुन्छ अरे। जस्तै मैले यहाँ यो लेखेको देखाएको छु, जस्तो सुरुमा लेखेर देखाएको छु, यहाँ लेखेको छु, यसको मिनिङ के छ त चुकी भनेर लेखिरहेको छु मैले है। यसलाई के भनेर प्रोनाउन्सिएसन गरिरहेको छु, चुकी भनेर प्रोनाउन्सिएसन गरिरहेको छु, जसको मिनिङ हुन्छ मुन अथवा चाहिँ मन्थ भनेको छु है। जस्तो मुन भनेको त तपाईँलाई थाहा होला, मन्थ कसरी भयो त सर भन्नु होला। मन्थ कसरी हुन्छ भन्दा मन्थलाई गेचु अथवा गाचु नभइकन तपाईँको चुकी पनि भनी चलाउँछ। जस्तो चाहिँ हरेक महिना भन्नु पऱ्यो भने माई गाचु अथवा गेचु भनेर पढ्नु भएको छैन होला, माई चुकी भनिन्छ त्यसको बेलामा है। भनेको तपाईँको माई चुकी भनेर पढ्नुहुन्छ, यसरी माई चुकी भन्नुहुन्छ। माई चुकी भनेको एभ्री मन्थ हुन्छ। एभ्री मन्थ भन्ने बेला यो चुकीको ठाउँमा चाहिँ तपाईँले यही खान्जी राख्नुहुन्छ राख्ने बेलामा, तर प्रोनाउन्सिएसनमा के गर्नुहुन्छ तपाईँले यसलाई चाहिँ गेचु नभनिकन चुकी भनेर प्रोनाउन्सिएसन गर्नुहुन्छ है। त्यस्तै अर्को छ यतापट्टि जसलाई मैले लेखेको छु गेचु योबी। यो योको खान्जी र बीको खान्जी तपाईँले अघि थाहा पाइसक्नुभयो, जुन चाहिँ यो भनेको बिचको छ, पछि चाहिन्छ त्यो पनि बी भनेर पढिसक्नु भएको छ। यसलाई चाहिँ दिनसँग रिलेटेड, तारिकसँग रिलेटेड, बारसँग रिलेटेड भनेर। त्यस्तै यसले के जनाइरहेको छ भन्दाखेरिमा यसले चाहिँ यहाँ चाहिँ गेचु भन्ने प्रोनाउन्सिएसन गरिरहेको छ है। यसले चाहिँ यहाँ गेचु योबी भन्ने बेलामा गेचु भन्ने प्रोनाउन्सिएसन गरेर जसको मिनिङ हुन्छ मन्डे, जुन चाहिँ सोमबार भनिन्छ, त्यो प्रोनाउन्सिएसन गरिरहेछ है। त्यस्तै यहाँ जुन चाहिँ मैले लेखेको छु, एक लेखेको छु, खा लेखेको छु, गेचु लेखेको छु है। र यसलाई के भनिन्छ भन्दाखेरिमा इक्खा गेचु भनिन्छ हामीले प्रोनाउन्सिएसन गर्दाखेरिमा इक्खा गेचु। यो जुन चाहिँ एक छ, एकसँग चाहिँ इक्खा भनेर प्रोनाउन्सिएसन भइरहेछ है। एकलाई चाहिँ इक्खा भनेर प्रोनाउन्सिएसन भइरहेछ, सानो चु पनि हुन्छ इक्खा यतिखेर यहाँ। त्यसपछि आयो तपाईँको पछाडिकोलाई खालाई खा नै भइरहेछ र गेचुलाई गेचु भइरहेछ, भनेको एकलाई इकी भइरहेछ, खालाई खा नै लेखिरहेको छु। र जुन चाहिँ यो लास्टको खान्जी छ, त्यो लास्टको खान्जीको लागि चाहिँ के भनेर प्रोनाउन्सिएसन भइरहेछ यहाँ गेचु भनेर भनिरहेछ, भनेको 1 मन्थ भन्नुभएको छ। र 1 मन्थ तपाईँले जस्तो कतिखेर युज गर्नुहुन्छ भन्दाखेरिमा, जस्तो तपाईँले कति महिना ल्याङ्ग्वेज सिक्नुभयो मसँग भन्दा भने 1 मन्थ भन्न सक्नुभयो, अथवा चाहिँ तपाईँ कति महिना जापान जानुहुन्छ भने 1 मन्थ जान्छु भन्न सक्यो घुम्नको लागि। हो त्यस्तो बेलामा 1 मन्थ 2 मन्थ भनेर पिरियडमा गर्दाखेरिमा चाहिँ 1 मन्थ 2 मन्थ भनिन्छ। र यो मैले अर्को जुन चाहिँ भिडियोमा हालेको छु, यो चाहिँ खान्जीको मात्र भएको कारणले खान्जी मात्र सिकाउनु खोजिरहेको छु यसलाई चाहिँ। त्यस्तै यसले चाहिँ इचिगाचु भनी जनाउँछ है, इचिगाचु भन्ने यसले जनाउँछ। अब तपाईँले हाम्रो 12वटा महिना हुन्छ, जनवरी फेब्रुअरी गर्दाखेरिमा डिसेम्बरसम्म जाँदा 12वटा महिना हुन्छ। त्यसलाई के गर्नु पर्यो भन्दाखेरिमा जस्तो फेब्रुअरी जनवरीलाई इचिगाचु भनियो भने, इचिगाचु भनेको जनवरी भयो भने निगाचु भन्यो भने अब यहीँ 2 लेखेर निगाचु भन्यो भने के हुन्छ, फेब्रुअरी हुन्छ। गाचु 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 भन्छ, यस्तो महिना गर्दा चाहिँ गेचु हुन्छ है। 3 महिना भन्नलाई सान गाचु भनिन्छ, भनेको 12 महिना पुग्दा जिउनी गाचु भनिन्छ है। 12 महिनासम्म पुग्दाखेरि भनेको यसरी प्रोनाउन्सिएसन गर्दै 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 जान सक्नुहुन्छ। जनवरी फेब्रुअरी मार्च अप्रिल भन्दा सजिलो छ यो चाहिँ है, एकदमै गाचु जोड्दै जोड्दै गयो, अङ्क भन्दै गयो है। त्यस्तै यो खान्जी लेख्नको लागि चाहिँ के गरिन्छ त भन्दा फर्स्टमा यसरी दिइन्छ, सेकेन्ड स्टेपमा यसरी झार्न सक्नु पर्यो, थर्ड स्टेपमा यो गरिसकेपछि भित्रबाट एउटा जुन चाहिँ हाम्रो अघि गरिएको थियो हिको, फोर्थ स्टेपमा यहाँबाट दुईवटा जोडिदिनुहोस्, यो कम्प्लिट भयो है। फर्स्टमा के गर्ने रे, एउटा 1 नम्बर यो भयो, 2 नम्बरमा के गर्नु पर्यो, यही जुन चाहिँ बनाएको पहिलाकोसँग एउटा क्रस गरेर तानिदिन पर्यो यता, भनेको यो 2 नम्बर भयो। 3 नम्बरमा चाहिँ के गर्नु पर्यो, भित्रबाट एउटा हालिदिन पर्यो, 3 नम्बर भयो, त्यो हामीले यो बनाइसकेको हुन्छ, यसैको भित्रबाट एउटा हालिदिनु पर्यो। 4 नम्बरमा यो हालिसक्यो, त्यसपछि फेरि तलबाट अर्को एउटा हालिदिएपछि के हुँदो रहेछ, गेचु अथवा गाचु अथवा चुकीको खान्जी कम्प्लिट हुने रहेछ हाम्रो है। खासै गाह्रो छैन, सजिलै छ। मेरो बिर्को कहाँ छ, सजिलै छ। ल ट्राई गर्नुहोस्।
भिडियो पज गरेर सार्न सक्नुहुन्छ। त्यस्तै अर्को खान्जी जुन छ त्यसलाई चाहिँ हामीले यो भनिन्छ की भनिन्छ, यसलाई की भनेर प्रोनाउन्सिएसन गरिन्छ। यसको मिनिङ हुन्छ ट्री, रुख हुन्छ। र यसले चाहिँ लगाउँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ अक्षरहरूमा लेख्दै जाँदाखेरिमा चाहिँ के हुन्छ, की भन्ने हुन्छ। त्यस्तै कुनै ठाउँमा प्रोनाउन्सिएसनमा मोकु भन्ने प्रोनाउन्सिएसन पनि हुन्छ, यसको मोकु भनेर प्रोनाउन्सिएसन पनि हुन्छ है। यसको चाहिँ खास चाहिँ के को खान्जी हो है। जस्तो यहाँ मैले लेखेको छु, यहाँ लेखेको छु, यसलाई चाहिँ के भनेर प्रोनाउन्सिएसन गरिरहेको छ भन्दाखेरिमा यसलाई चाहिँ की भनेर प्रोनाउन्सिएसन गरिरहेको छ, रुख भनेर प्रोनाउन्सिएसन गरिरहेको छ। त्यस्तै यसको अन्त गरेर चाहिँ के भएको छ भन्दाखेरि यहाँनिर चाहिँ मोकुयोबी जुन चाहिँ हाम्रो थर्सडे भनिन्छ, बिहिबार, बिहिबार भन्ने बेलामा चाहिँ बिही भन्ने अर्थ मात्रै यसले जनाइरहेको छ। योबी भनेको बार हुन्थ्यो, यो त हाम्रो पढिसकेको छ है, जता मैले लेखेको छु यहाँ मोकु भनेर प्रोनाउन्सिएसन भइरहेछ यो खान्जीलाई। अरू खान्जी त बिस्तारै बिस्तारै सिक्दै गएको छ, यो खान्जी सिकिसकेको छ हामीले बी भनेर, यो बाँकी छ। त्यस्तै यसले त्यो मात्र नभइकन जापानिजहरूको नामहरूमा पनि सरनेम हुन्छ। जस्तो एउटा जापानिज सरनेम छ, किमुरा भन्ने एउटा सरनेम छ, त्यो सरनेम लेख्नको लागि के भन्नको लागि चाहिँ यो खान्जीको युज गरिरहेको छ है, के भन्नको लागि पनि यो खान्जीको युज गरिरहेको छ है। जस्तो हामीले हरेक ठाउँमा किमुरा आउँछ होइन, त्यस्तै अरू ठाउँ अरू नामहरू पनि हुन्छ। त्यो नामहरूमा चाहिँ के आउने ठाउँमा चाहिँ हामीले यो राख्न सक्यो भन्नाले के आउने बित्तिकै यही हाल्नु चाहिँ पाइँदैन। ल यही खान्जी भएको भयो भने चाहिँ के भनेर प्रोनाउन्सिएसन गर्नु पऱ्यो तपाईँले है। यसको मिनिङ के अथवा मोको भन्ने हुन्छ भनेको छु मैले है। र यो खान्जी सार्नु होला। र यो खान्जी लेख्नलाई भनेको एकदम इजी छ, यो खान्जी लेख्नको लागि त्यति गाह्रो छैन। र यो खान्जीको के छ भन्दाखेरि यो खान्जीमा चाहिँ तपाईँले मुनिपट्टिबाट जुन चाहिँ हामीले गरिन्छ, म देखाउँछु स्टेप। फर्स्ट स्टेपमा यसो गरिन्छ, सेकेन्डमा क्रस, थर्डमा यता तानिन्छ, फोर्थमा जो तर जानुभएको छ त्यतै गरी दिइन्छ है। र तपाईँले यहाँ एउटा यस्तो थप्नुभयो भने यसलाई चाहिँ यासुमीको खान्जी अथवा चाहिँ के अरे सरी होनको खान्जी भनेर भनिन्छ। त्यही भएर चाहिँ यो होनको खान्जी हुन जान्छ, त्यही भएर त्यो धर्को नलिनु होला। देख्नुभएको होला यो खान्जी बेला बेलामा। म यसको ऊ लेखिदिन्छु। 1 नम्बरमा यो भयो, 2 नम्बरमा क्रस गरियो हामीले यसरी 2 नम्बरमा, थर्ड नम्बरमा यताबाट तानियो, फोर्थ नम्बरमा यताबाट तानियो, गर्दाखेरिमा यो खान्जी बन्यो। र यो खान्जी सार्नु होला। र हप्तामा मैले जम्मा 3टा खान्जी मात्र पढाउने छु है। भनेको एउटा खान्जीको एटलिस्ट 3टा मिनिङ भए पनि भनेको तपाईँको 3 3 9वटा मिनिङ हुन्छ। 9वटा मिनिङलाई तपाईँले 7 दिनमा लगभग कण्ठ गर्न सक्नुहुन्छ होला। त्यो मिनिङहरू एटलिस्ट त्यो मिनिङहरू कण्ठ गर्नु भने यो मिनिङहरू चाहिँ N5 लेभलको मात्र नभइसकेको N4 लेभलको पनि मैले हालिरहेको छु मिनिङहरू। त्यही भएर यो खान्जीहरू याद गर्न सक्नुभयो भने तपाईँको राम्रो प्रगति हुनसक्छ खान्जीमा चाहिँ, त्यही भएर पढ्नुहोला। र खान्जी अलिकति गाह्रो के छ भन्दाखेरिमा हामीले जुन चाहिँ अल्फाबेट पढिन्छ अ I I U यो भनिन्छ, त्यसरी चाहिँ पढ्न सकिँदैन, किनभने यो खान्जी खान्जी हुन्छ। र जस्तो अहिले कुनै ठाउँमा चाहिँ तपाईँको मोकु भनेर यही खान्जी युज हुन्छ भने कुनै ठाउँमा चाहिँ मोकु भन्ने अर्कै एउटा खान्जी पनि हुनसक्छ। त्यही भएर चाहिँ एउटै मिनिङ हुँदैन, त्यही भएर त्योसँग रिलेटेड कुराहरू मात्र हुन्छ खान्जीसँग। जस्तो चाहिँ अब काठसँग रिलेटेड, रुखसँग रिलेटेड कुराहरू भने यो खान्जी जाने सम्झिनुहोस्, लगभग राम्रो हुन्छ त्योसँग रिलेटेड भन्यो भने है। जस्तो मोरी भनिन्छ, मोरीमा यही खान्जीको युज गरिन्छ गर्नलाई हामीले। त्यस्तै मोरी भनेको चाहिँ घना जङ्गल हुन्छ, हो त्यस्तो ठाउँमा युज गरिन्छ। जङ्गलहरू, घना जङ्गल, रुख भन्ने बेलामा चाहिँ बिरुवा भन्ने बेलामा यो खान्जीको युज गरिन्छ। त्यही भएर यो खान्जी के सम्झिनुहोस् भन्दा अब ट्रीसँग रिलेटेड कुराहरू सबैमा चाहिँ के चाहिँ यो खान्जी युज हुन्छ भनेर सम्झिनुहोस् र सार्नुहोस्। मैले हप्तामा जम्मा 3टा खान्जी पढाउने छु भनेको यसरी। यो आज 3 नम्बर भयो, 3टा खान्जी सिक्यो आज हामीले। भनेको 3 3 9वटा मिनिङ भनौँ, दुईवटामा चाहिँ 8वटा मिनिङ, 4 4 8वटा मिनिङ थियो, यसमा 3टा थियो भएर 4 3, सरी 8 3 11वटा भयो, 11वटा मिनिङ कण्ठ गर्न सक्नु पऱ्यो, सार्नु होला। र मेरो च्यानललाई सकेसम्म धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। जसले फर्स्ट टाइम हेर्नुभएको छ, अब अगाडिदेखि हेरिरहनु भएको होला त सजिलै भयो, झन् केही गाह्रो भएन। र अब हेर्नु भन्नेले चाहिँ फेरि पनि मेरो नयाँ भिडियोहरू अपलोड हुनेछन्, त्यो भिडियोहरू हेर्नको लागि फर्स्ट सबभन्दा अगाडि तपाईँ हेर्नको लागि चाहिँ के गर्नुहोस् भन्दाखेरिमा नोटिफिकेसन आइकन पनि थिच्नुहोला र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र आफूले मात्र नभइकन यो मैले भिडियो के गरेर बनाइरहेको छु भन्दाखेरिमा मैले जुन चाहिँ कन्सल्टेन्सीमै पढाउँछु त्यो हिसाबले नै तपाईँहरूलाई मैले पढाइरहेको छु है। जति सक्दो तपाईँहरूलाई मैले के गर्नु खोजिरहेको छु भन्दा नर्मलदेखि नर्मल कुराहरूमा गएर पढाउन खोजिरहेको छु। कुवासीको भन्छ जापानिजमा भन्दाखेरिमा। त्यही भएर चाहिँ सकेसम्म राम्रोसँग पढिदिनु होला र अरूलाई पनि सेयर गरिदिनुहोस्। र यसले गर्दाखेरि तपाईँलाई कन्सल्टेन्सी धाइरहने अप्सन नै धाइरहनु पर्ने छैन। नबुझेको कुराहरू तपाईँले सोध्न सक्नुहुन्छ, धेरै कुराहरू कमेन्टमा हान्न सक्नुहुन्छ। मैले एन्सर फर्मेट के अरे सरी एन्सर दिनेछु, छिटोभन्दा छिटो एन्सर दिने प्रयास गर्नेछु। अहिलेलाई हस् त, धन्यवाद।